सत्ता गठबन्धनलाई राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा जान सुझाव दिए। बालुवाटारमा बुधबार भएको छलफलमा कानुनविदहरूले यस्तो सुझाव दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पास नगरेपछि एकाएक देशमा गरे आन्दोलन, देशैभरि मचियो तहल्का। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयकमा वर्तमान परिस्थिति आउनुमा राजनीतिक स्वार्थको जिम्मेवारी रहने ठहर गर्दै यस्तो बताए। राष्ट्रपतिबाट नागरिकता विधेयकको प्रमाणीकरण नहुनुको कारण के हो त भन्दै रवि लामिछाने आक्रोश पोखे। स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाएका बाँकेका जनप्रतिनिधिलाई निर्वाचन आयोगले जरिवाना तोक्यो। निर्वाचन आयोगले कति जरिवाना तोक्यो त यस विषयमा पुरा जानकारी। जनता समाज पार्टी जसपाका नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घन गरेको बताउँदै बुधबार पार्टी जिल्ला कमिटिको पुनर्गठन घोषणा कार्यक्रमका लागि हेटौडा आएका अध्यक्ष यादवले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध अदालत जाने। राष्ट्रपति भण्डारीले मंगलबारसम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि संविधान विपरीत काम गरेको भन्दै प्रचण्ड अदालत जाने यस्तो घोषणा गरे। गत आर्थिक वर्षमा सबैभन्दा बढी भ्रष्टाचारको उजुरी मध्य प्रदेशबाट आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनायो। चालु आर्थिक वर्षको 2 महिनामा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या अघिल्लो वर्षको तुलनामा दोब्बरले बढ्यो। चालु आर्थिक वर्षको भदौ महिनामा मात्रै 76,403 जनाले वैदेशिक रोजगारीमा जान शर्मा स्वीकृति लिएका थिए भने गएको आर्थिक वर्ष 2078-79 को भदौ महिनामा भने जम्मा 36,040 जनाले शर्मा स्वीकृति लिएको खुलासा। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 81 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, सोही अवधिमा 175 जना निको भएको बतायो। काठमाडौँ महानगरपालिकाले एकैपटक 41वटा ठूला करदाताले सम्पत्ति र घर बहाल कर तिर्न निर्देशन दिँदै पत्र काट्यो। बुधबार पत्र लेख्दै महानगरपालिकाले विभिन्न सङ्घ संस्था, व्यक्ति, कम्पनी र सरकारी निकायहरूलाई घर जग्गा सम्पत्तिमा लाग्ने कर र घर बहाल कर तिर्न निर्देशन दियो। प्रेम गीत 3 को प्रड्युसर सन्तोष सेनाकी भारतीय नागरिक सुभाष काले को हुन् त यस विषयमा पुरा जानकारी। कहिलेदेखि प्रदर्शन लाग्दैछ त यसमा पनि सम्पूर्ण जानकारी। जनकपुर धाममा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विरोधमा बुधबार मधेसी दलहरूले गरे प्रदर्शन। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेको भोलिपल्ट असोज 5 गते अर्थात् आज श्रेष्ठ सामाजिक सञ्जालमा ट्विटर मार्फत आफ्नो धारणा सार्वजनिक गरे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीले बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय देश तथा विदेशका निकै महत्त्वपूर्ण खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध अदालत जाने बताएका छन्। राष्ट्रपति भण्डारीले मंगलबारसम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि संविधान विपरीत काम गरेको भन्दै प्रचण्डले अदालत जाने बताएका छन्। संविधानको अन्तिम व्यङ्ग्य गर्दै अधिकार अदालतमा जाने बताएका छन्। त्यो संविधानले नै परिभाषा पनि गरेको छ। अदालत जाने भनेरै हामीले अधिवक्ताहरूसँग छलफल पनि गरेका छौँ, प्रचण्डले भनेका छन्। उनले राष्ट्रपति भण्डारीले संविधान मिचेको आरोप समेत लगाएका छन्। राष्ट्रपतिसँग प्रमाणीकरण नगर्ने कुनै छुट थिएन, तर संविधान मिचेर उनले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने काम गरेको बताएका छन्। यस विषयमा गठबन्धनका नेताहरूबीच गम्भीर छलफल भयो र संयुक्त वक्तव्य पनि जारी भएको उनले बताएका छन्। उनले राष्ट्रपतिको कदम संविधानको विरुद्ध, लोकतान्त्रिक विरुद्ध भएकाले त्यसका विरुद्धमा सडकमा प्रदर्शन समेत सुरु भइसकेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन किशोरी बलात्कारको आरोपमा लागेका क्रिकेटर सन्दीप लामिछानेको पक्षमा उभिएको सन्दीप बचाउ अभियानले सामाजिक सञ्जालमा लेखिएका घटना विवरणमा कुनै सत्य नभएको दावी गरेका छन्। सन्दीपमाथि बलात्कार जस्तो जनघात अपराधको उजुरी परेपछि कुनै विश्वको ध्यानाकर्षण भएको उल्लेख गर्दै अभियानले घटना विवरणमा थोरै पनि सत्य नभएको बताएका छन्। घटना र जाहेरीको विवरणलाई नजिर मान्दै हिँडेमा नेपालका भरिने अभियानका संयोजक मनिष सापकोटाले बताएका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनेका छन्, यस्ता घटनामा जाहेरी आएको विवरणलाई नजिर मान्ने हो भने नेपालका जेलहरू भरिसक्छन्, समाजको संरचना नै बिग्रिन्छ, अराजक र विद्रोहीतिर समाज र युवा परिषद हुन्छन् भन्दै बताएका छन्। कानुनलाई र विविधलाई सबैले सम्मान गर्नुपर्ने भन्दै घटनाको समाधानतर्फ आफूले उग्र रूप लिएको बताएका छन्। किशोरीहरूले सामाजिक सञ्जालको तल र विकृतिले डरलाग्दो रूप लिइरहेको बताएका छन्। अभियानले सबै पार्टीका नेता, युवा र राज्य षड्यन्त्रलाई परिचालन गराई दुवै परिवारलाई वार्तामा ल्याएर समाधान खोज्न पनि आग्रह गरेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन चालु आर्थिक वर्षको 2 महिनामा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या अघिल्लो वर्षको तुलनामा दोब्बर बढेको छ। चालु आर्थिक वर्षको भदौ महिनामा मात्रै 76,403 जनाले वैदेशिक रोजगारीमा जान शर्मा स्वीकृति लिएका थिए भने गएको आर्थिक वर्ष 2078-79 को भदौ महिनामा भने जम्मा 63,040 जनाले शर्मा स्वीकृति लिएका थिए। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको भदौ महिनामा नयाँ म्यानपावर मार्फत र पुनः शर्मा स्वीकृति गरी 78,884 जना पुरुष र 7,519 जना महिला गरी 76,403 जनाले शर्मा स्वीकृति लिएको बताएका छन्। यो सङ्ख्या चालु आर्थिक वर्षको साउन महिनाको भन्दा पनि बढी हो। साउन महिनामा 63,039 जनाले शर्मा स्वीकृति लिएको बताएका छन्। शर्मा स्वीकृति लिनेमा 56,757 जना पुरुष र 6,242 जना महिला रहेका थिए। साउन महिनामा भन्दा भदौ महिनामा 13,364 जना बढीले वैदेशिक रोजगारीमा जान शर्मा स्वीकृति लिएको बताएका छन्। भदौ महिनामा शर्मा स्वीकृति लिनेमा सबैभन्दा धेरै दक्ष श्रमिक रहेका छन्। अघिल्ला वर्षहरूमा शर्मा स्वीकृति लिनेमा अर्धदक्ष श्रमिकको रहँदै आएकोमा यो आर्थिक वर्षदेखि भने यो तथ्याङ्क फेरिन थालेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ गठबन्धनका विद्यार्थी संगठनले विरोधका कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली काङ्ग्रेसका निकट नेपाल विद्यार्थी सङ्घ, नेकपा माओवादी केन्द्र निकट क्रान्तिकारी नेकपा एकीकृत समाजवादीका निकट जनता समाज पार्टी नेपाल निकट समाजवादी विद्यार्थी युनियन र नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा विरोधको कार्यक्रम घोषणा गरेका हुन्। विरोधको कार्यक्रमहरूले असोज 6 गते देशभरका जिल्लामा संयुक्त विरोध प्रदर्शन गर्दै 6 गते नै माइतीघर मण्डलमा बिहान 9 बजे प्रदर्शनकारी तथा संयुक्त विरोध प्रदर्शन गर्ने र असोज 7 गते बिहान 11 बजे सडक बस कार्यक्रम गरिने जनाएको छ। विद्यार्थी सङ्गठनहरूले राष्ट्रपतिले कुनै दलको स्वार्थ र अराजकमा नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी विफल तुल्याएको आरोप लगाएका हुन्। त्यस्तै राष्ट्रपतिको कदमलाई असंवैधानिक कदमको संख्या दिँदै राष्ट्रपति राष्ट्रियता, नेपाली नागरिकता र व्यवस्थामाथि प्रहार गरेको उल्लेख गरेका हुन्। पत्रकार सम्मेलनमा विद्यार्थी नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले एकैपटक 41वटा ठूला करदातालाई सम्पत्ति र घर बहाल कर तिर्न निर्देशन दिँदै पत्र काटेको छ। बुधबार पत्र लेख्दै महानगरपालिकाले विभिन्न सङ्घ संस्था, व्यक्ति, कम्पनी र सरकारी निकायहरूलाई घर जग्गा सम्पत्तिमा लाग्ने कर र घर बहाल कर तिर्न निर्देशन दिएको बताएका छन्। रेड क्रम र फेन्सी उत्पादक विरुद्ध सिटिसम्मलाई एकसाथ पत्र काटिएको बताएका छन्। 10 दिनभित्र करदाताले वडा नम्बर कार्यालयमा पुगेर आफ्नो सम्पत्ति र घर बहाल कर नतिरेमा सरकारी बाँकी असुल उपहार गरिने सूचनामा उल्लेख रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन जनता समाज पार्टी जसपाका नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घन गरेको बताएका छन्। बुधबार पार्टी जिल्ला कमिटिको पुनर्गठन घोषणा कार्यक्रमका लागि हेटौडामा आएका अध्यक्ष यादवले सञ्चारकर्मीसँग कुरा गर्दै संसदले पारित गरेर राष्ट्रपति समक्ष पठाएको नागरिकता विधेयकलाई पारित नगरेर संविधानको नै संविधानको उल्लेख गरेको आरोप लगाएका छन्।
उनले भनेका छन्, हाम्रो संवैधानिक व्यवस्थामा कार्यकारी अधिकार राष्ट्रपतिमा छैन, तर पनि राष्ट्रपतिले राय सुझावसहित नागरिकता विधेयक फिर्ता पठाएकी हुन्। फिर्ता आएको विधेयकलाई पुनः पारित गरिसकेपछि राष्ट्रपतिले हस्ताक्षर गरेका हुन्। कतिपय मुलुकमा सांसदले पारित गरेर पठाएको विधेयक कानुनमा बदलिन्छ भन्दै बताएका छन्। उनले भने, यो भएन भने त्यो भएन भने अधिकार संसदको हो, राष्ट्रपतिको होइन। उहाँसँग के थियो प्रमाण भन्दै बताएका छन्। पुरानो सरकारले ल्याएको विधेयक प्रमाणीकरण गर्न हुने तर अहिले त्यही विधेयकमा परिवर्तन नगर्दा पनि नहुने अवस्थाबारे यादवले प्रश्न गरेका छन्। कहाँ संविधानको राष्ट्रपति हुने लेखिएको छ, तर जो संविधानको संरक्षक हुन उसैले संविधानको उल्लङ्घन गर्छ भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयकमा वर्तमान परिस्थिति आउनुमा राजनीतिक स्वार्थको जिम्मेवारी रहने ठहर गरेका छन्। राष्ट्रपतिबाट नागरिकता विधेयकको प्रमाणीकरण नहुनुको कारण उठेको संवैधानिक प्रश्नको नियाल्दै न्यायले गर्नुपर्ने भए तापनि वर्तमान परिस्थिति आउनुमा राजनीतिक दलहरूले राजनीतिक स्वार्थको जिम्मेवारी रहेको स्पष्ट पार्दै पार्टी प्रवक्ता मूल ढकालले जारी विज्ञप्तिमा भनेका छन्। सो पार्टीले गैर संवैधानिक कदम चाल्नुपर्ने परिस्थितिको दोष राष्ट्रपतिले मात्र नभई संसदले र राजनीतिक दलहरूले पनि बोक्नुपर्ने बताएका छन्। विधेयक राष्ट्रपतिमा थिएन, तर 5 वर्षसम्म नागरिकता जस्तो विषयमा मौन रहेर अन्तिम समयमा जुन किसिमको हतारो गरियो त्यो शङ्कास्पद रहेको छ, विज्ञप्तिमा भनिएको छ। विधेयकलाई चुनावी एजेन्डाको रूपमा प्रयोग गर्नु दूषित राजनीतिक अभ्यास भएको स्वतन्त्र पार्टीको जिकिर रहेको छ। नागरिकता विधेयकका लागि संसद समितिमा भएका छलफलहरूलाई अर्थनिहित बनाएर जसरी विधेयक उत्पत्ति गरियो त्यहीबाट गल्तीको सुरुवात भएको हाम्रो ठहर छ, विज्ञप्तिमा भनिएको छ। त्यसपछि सत्तापक्षको तथा विपक्ष